चुनावको माहौल बुझ्न बजारतिर लागियो। सानो पाथिभरामा पुगेर घन्टी बजाइयो। हेलिप्याड गेटमा पुग्दाखेरि नै हामीलाई थाहा भइसकेको थियो माहौल अलिअलि। यहाँ चाहिँ काङ्ग्रेसको आमसभाको लागि तयारी भइरहेको रहेछ आज। हामीले हाम्रो मित्रलाई यहाँ तोक्मे डाँडामा भेट्यौँ अनि त्यस पछाडि तेर्सै तेर्सै लाग्यो सिधै संयोग होटलतर्फ। अर्डर गरियो 3 फुल प्लेट भेज मोमो अनि 3-4 महिनाको तलतल मेटाइयो। त्यस पछाडि हामी डुल्दै डुल्दै यो फुटसल बनाएको ठाउँमा आइपुग्यौँ होइन, यो नयाँ फुटसल बनाएको रहेछ। त्यस पछाडि हामी हिँड्यौँ लस्ट मङ्कीतिर। यो सिलाङसाकमा भएको ठाउँदेखि हामी यसो भ्यू हेर्दै हेर्दै अलिअलि यताउति डुल्दै उता पुल तरेर लाग्यो है। यो पिङ भएको ठाउँमा आएर चाहिँ हाम्रो फोटोसुट सुरु भयो यता फेरि होइन, खतरा तरिकाले। विडम्बना, पिङमा एक्लै एक्लै हल्लिनु परेको छ, गाह्रो छ जिन्दगी। यता हाम्रो हुमनराज गिरिज्यूलाई एकछिन सरसफाइ अभियानमा खटाइयो, इन्सपायर्ड बाई निकोलस भुसाल। यतातिर चाहिँ मस्त हावा चल्छ होइन, त्यही भएर चाहिँ म गुडुडु कुदेर जाँदैछु त्यहाँ हावा खानलाई, एकदम मजा आउँछ त्यहाँनिर। यो चाहिँ एकदम रिस्की ठाउँ हो अनि यहाँनिर हुमान चाहिँ गुराँस टिप्न गएको छ अनि यो कसलाई दिन्छ त्यो चाहिँ अब थाहा छैन है हामीलाई। यो पार्कको नाम चाहिँ मुधिङ कोकमा पार्क हो अनि यो चाहिँ नयाँ नयाँ बन्या हो अहिले। गुराँस टिपेर एक दुईवटा फोटोसोटो खिचियो अनि रमाइलो गरियो यहाँनिर एकदम होइन। त्यस पछाडि चाहिँ हाम्रो फर्किने कुरा भयो। जङ्गल हेर्दै र वरिपरिको भ्यूहरूलाई हेर्दै रमाउँदै हामी फेरि फर्क्यौँ। सोल्टीको हिँडाइ नै मरद क्या फेरि, ल ल ल ब्याग त्यो उफ्रे जस्तो ब्ल्याङ्की ब्ल्याङ उफ्रिँदै हिँड्दैछ फेरि। यो पुलमा आइपुगेपछि उसको फाल्टै चकचक सुरु भयो फेरि होइन, यस्तो उफ्रिन थाल्यो फेरि। यसरी उफ्रेर हुँदैन, हामीले अरूतिर पनि जानु छ भनेर यसो सम्झाए पछाडि हामी त्यहाँदेखि पनि फर्किने निर्णय गऱ्यौँ। त्यस पछाडि हामी कफी हाउसतिर लाग्यौँ। खासमा यो हाम्रो साथीले चाहिँ ताप्लेजुङ खासै नघुमेको कारणले हामीले चाहिँ ताप्लेजुङमा यसो के के छ त स्पेसलिटी भनेर यसैलाई देखाउन खोज्या होइन। त्यस पछाडि कफी हाउसमा छिरेर हामीले चाहिँ कोल्ड कफी अर्डर गऱ्यौँ अनि त्यस पछाडि इन्जोय गऱ्यौँ। हामीले चटपटे पनि मगाएको थियौँ होइन, चटपटे एकदमै दामी थियो, बबालै थियो, एकदम मिठो खाले। जे होस् चुनावको बेला ताप्लेजुङ आउनुको पनि फाइदा नै भयो है, एकदम दामी इन्जोय गरियो यहाँनिर आएर। हामीले यहाँ धेरै समय बिताएनौँ किनकि हामीले आमसभा पनि हेर्न जानु थियो। आमसभाको भाषण सुन्दा फेरि छक्क परियो है।
एमाले हो, एमाले।
त्यस्तो भाषण सुनेर पार लागिँदैन भनेर हामी चाहिँ घर फर्किने निर्णय गऱ्यौँ। फर्किने क्रममा बाटोमा एउटा हराएको स्याल पनि थियो, त्यसलाई हामीले भेटेर घरतिर लाँदै थियौँ होइन। त्यसरी नै आजको दिन बित्यो। सो आजको लागि यति नै, बाई बाई।